आफै भोट दिएर बनाउने प्रधानमन्त्री र राजा रहने व्यवस्थामा जानै पर्छ यो देश। र त्यो अहिले मुलुकको एकमात्र निकास। कारण म भन्न चाहन्छु, एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ अहिलेका नमिलेका सबै विषयहरू मिलाउँ। हामीले कसैले हार्ने कसैले जित्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माणको प्रस्ताव गरेका छौँ। त्यहाँ कोही पाखा पर्ने होइन। अहिलेसम्मको आन्दोलन, अहिलेसम्मको परिवर्तनमा निषेध गरियो, एक पक्ष न एक पक्ष जहिले निषेध भयो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने र अरू कैयौं वर्ष नेपाली जनताले विद्रोह गर्न नपर्ने, आन्दोलन गर्नु नपर्ने स्थिति निर्माण गर्नुपर्नेछ। र त्यसका लागि म फेरि पनि प्रधानमन्त्रीलाई नेतृत्व गर्नको लागि, प्रधानमन्त्रीलाई अगुवाई गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यति भएर सबै राजनैतिक दलहरूको बीचमा सहमति भयो। राजा, राजनैतिक दलहरू देशका लागि एक ठाउँ आउने परिस्थिति निर्माण भयो भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले बारम्बार भनेको छु, दुनियाँ बन्ने नेपाल मात्रै नबन्नु पर्ने कुनै कारण छैन। नेपाल नबन्नुको एउटै मात्रै कारण भनेको अहिलेको भ्रष्ट व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेहरू। हामीले यो भ्रष्ट व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै, सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै समय लाग्दैन। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा कुन प्रकारको लुटतन्त्र।